नमस्कार, म मुकेश पौडेल जो जिसस क्राइस्ट हुँ। जिसस क्राइस्ट पूर्व जन्मको जिसस क्राइस्ट, अहिले मुकेश पौडेल भएर जन्मेको छु। बाइबलमा सन अफ मेन भनेर लेखेको छ। म मुकेश पौडेल मान्छेको पुत्रको रूपमा जन्मिने हो, अनि पछि ज्ञान पाएपछि अनि आकाशबाट भुर्र आउने हो। एनिवे है, अहिले यसको टाइटल छ, मैले ज्ञान हालेको यो ब्रह्माण्डमा छ नि, यो ब्रह्माण्डभरि क्या, पृथ्वी मात्र होइन, ब्रह्माण्डभरि कसैले कसैलाई केही फोकटमा दिनेवाला छैन। तिमीहरू भ्रमित नभऊ, तिमीहरू यति धेरै भ्रमित भइछौ कि भगवान ड्याडीले मात्र फोकटमा दिने सबै कुराहरू है। हामीले केही दिन सकिन्न ड्याडीलाई। तिमीहरू कस्तो महान आत्माको सन्तान हो भन्ने थाहा पाइरहेनौ क्या। तिमीहरू भ्रमित भएर हिँडिरहेको छौ। तिमीहरू ड्याडी हुनुहुन्छ असीमित दया, असीमित माया, असीमित करुणा। तिमीहरू हिँडिछौ सन्तान, ड्याडीको सन्तान भएपछि ड्याडी हुन खोज्ने हो, ड्याडी जस्तो। तर तिमीहरू हुन खोज्छौ प्रचण्ड जस्तो हत्यारा, जङ्गल गएर हत्यारा, प्रचण्ड जस्तो, शेरबहादुर देउपो जस्तो, अनि केपी ओली जस्तो भगवान नमान्ने हत्यारा, हिंसा हिंसा मन पराउने त्यस्तो हुन खोजेको छौ। तिमीहरू भगवानको पुत्र, तिमीहरू भगवानको पुत्र हो के? तिमीहरू सब, हामी सबै भगवानका पुत्र हौँ, ईश्वरको पुत्र हो हामी है। हामी आत्मा हौँ, हामी शरीर होइन है। शरीरै भए पनि हामी भगवानकै पुत्र हौँ, बाबुआमाको पुत्र होइन। बाबा त मरेर जान्छ, अनि त्यसपछि के गर्ने नि? शरीर पनि भगवानबाटै बनिन्छ, आत्मा पनि भगवानबाट बनिन्छ है। त्यसकारण भगवान ड्याडीले मात्र सबै दिने फोकटमा है, केही नै गर्नु पर्दैन। केवल माया गरे हुन्छ, मनमा नै भजन गरे हुन्छ, मनमा नै माया गर्ने हो। अनि 2 वर्ष अनन्य भक्ति गर्ने हो, ड्याडीले तपस्या गर्ने हो भने दिने भन्ने हामीले केही नै पर्दैन क्या, केही पनि। ड्याडीले दिएको जीवन ड्याडीप्रति समर्पित भइदिने हो। ड्याडीले 1700 शङ्ख वर्षको जीवन दिनुभएछ, त्यत्रो तहको स्वर्ग दिनुभएछ। अनि ड्याडीप्रति नै हजुरले दिएको जीवन, कसैले तिमीलाई 1 लाख रुपियाँ दियो भने तिमीले त्यो 1 लाख रुपियाँ दियो भने 2000 रुपियाँ फिर्ता दिन सक्दैनौ। तर बुद्धिको थोपोले काम गर्दैन तिमीहरूको है। घमण्ड, अहङ्कार, स्वार्थ है। ड्याडीले दिएको जीवन ड्याडीलाई नै 2 वर्ष अर्पण गरिदियो, जङ्गलमा गएर बस्दिने हो। हजुरले दिएको जीवन हजुरलाई अर्पण गरिदिन्छु भनेर त्यो गएर बस्दिने हो है। अनि त्यो बस्दिए बापत तिमीलाई भगवान बनाइदिनुहुन्छ। अरू कर्मको फल हरेक कुरा ध्यान गऱ्यो भने 37-40वटा फल खान पाइन्छ। मैले तलै हालेको छु भिडियोमा है, सबै कुरा 37वटा फल खान पाइन्छ भन्दाखेरि सुनेर तिमीहरूलाई ए हो त के रहेछ खाम न यार, हेरौँ त एकचोटि भिडियो भन्ने लाउनु है। तिमीहरू घमण्ड होइन, अहङ्कार होइन, भगवान कसम तिमीहरूको त म गर्दन छिराल्छु के है। के पाइन्छ कता कहाँ कसलाई लुट्न पाइन्छ भनेर चाहिँ हिँड्छन् है। हिँड्ने कसलाई आज कहाँ बिहान उठेर कसलाई लुट्ने हो, कसलाई कताबाट फाइदा हुने हो, कसलाई के अरे डस्ने कुट्ने ठग्ने है भनेर हिँडेको छ। 37 थरी फाइदा हुन्छ भनेर भनेको छ। तलपट्टि हालिदिएको छु 37 थरी फाइदा हुन्छ ध्यान गर्दाखेरि, भजन गर्दाखेरि यताउता फाइदा है। यिनीहरू अहिले भर्खरै है माया गर्दै गएपछि भजन गर्दै गएपछि त्यही अनुसार शरीरमा चक्र हुन्छ, त्यही अनुसार पाइन्छ, त्यही अनुसार है पाइन्छ भनेर हालिदिएको छु भने है। लुट्न खोज्न चाहिँ ठग्ने है, भ्रष्टाचार गर्न चाहिँ ठग्ने खोज्ने, 37 थरी फल खाइदिएर स्वर्ग जान चाहिँ नखोज्ने है। त्यही भएर बाउ आमा कसैले पनि दिन्छन् भन्ने भ्रमित बरु दिन्छन्, बाउ आमाले नदिएको होइन, तर ड्याडीले जति दिने त्यो सित्तैमा दिने भन्ने हुन्न क्या। यो जीवन सित्तैमा पाइएको छ, स्वर्ग सित्तैमा पाइएको छ। मनमा नै भजन गरेर स्वर्ग जाने हो, मनमा नै माया गरेर स्वर्ग जाने हो है। सित्तैमा जीवन जस्तो चिज पाइएको छ। ड्याडीले बाहेक अरू कसैले दिएको छैन क्या। ड्याडीलाई देखाऊ, ड्याडीलाई चिन, तिमीहरू स्रोतमा जाने हो। क्षणिक बाबुआमासँग रमाएर, यसको मतलब बाबालाई अपमान गरेर होइन, बाबालाई पालन पोषण गरेर बुढोबासी गर्नुपर्छ। शास्त्रमा लेखिएको छ नि, भगवान्को सिद्धान्तै दया माया करुणाको सिद्धान्त हो नि। अरूलाई दया गरेर भन्नेले बाबालाई हेलाएर भन्नुहुन्छ र पक्कै भन्नुहुन्न होइन, शास्त्रमा बाबालाई हेर्नै पर्छ भनेर लेखेको छ त कस्तो है। एनिवे, त्यसैले है ड्याडी मात्रै हो दिने, त्यही भएर चिन है, मैले भन्दैछु त्यो भ्रमित भएर हिँड्ने होइन। ड्याडीले के दिनुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन है। कर्मको फल तिमीहरूलाई ड्याडीले हामीले चाहिन्छ यस्तो यस्तो अन्त अन्त त्यो नचाहिने नचाहिने कुरा चाहिन्छ। ड्याडीले हामीले भजन गरेर माया गर्न थालेपछि ड्याडीले के गर्नुहुन्छ भने सबभन्दा हाम्रो चाहना हुन्छ हामीलाई चाहिँ पैसाको बिटो दिएर हामी यता उता हल्लेर यताउता गरेर अर्कै खालको खोजिएको हुन्छ। ड्याडीले के दिनुहुन्छ, हामीले भजन र माया गर्न थाल्यो भने अब यसले चाहिँ मेरो भजन र माया गर्न थाल्यो, यसलाई कसरी स्वर्ग उकाल्ने अब है। किनभने हामी त आत्मा हौँ, आखिर त हामीलाई त आनन्द चाहिएको हुन्छ, स्वर्गमा लामो जीवन छ। यहीँ हामी भ्रमित भएर यता उता हिँड्यो भने हामी नर्क गइयो। ड्याडीले हामीलाई स्वर्ग लाने प्रयत्न गरिदिनुहुन्छ क्या त्यसपछि। अनि हामीलाई स्वर्ग लाने प्रयत्न गरेर त्यता लगेर आनन्द दिनु ठुलो हुन्छ कि हामी क्षणिक रूपमा भ्रमित भएर यतातिर हिँडेको राम्रो हुन्छ। त्यही भएर ड्याडीले हो सबभन्दा दिने, अरू बा आमा कसैले दिन्न, स्वास्नीले पनि दिन्न। ल ल तिमीहरूले राम्रो स्वास्नीलाई व्यवहार नगराउ त, ल त्यो स्वास्नीले छोडेर जान्छ है, बाउ आमाले छोडेर जान्छ, नराम्रो सम्बन्ध साथीभाइ सबले छोडेर जान्छ। तर ड्याडी मात्र एउटा हुन्छ जो सधैँभरि त्यही हुनुहुन्छ, हामीलाई जहिले शरणमा गए हुन्छ भनेर लिनुहुन्छ। जति घमण्ड हिँडिएको हुन्छ शरणमा जान्न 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 भनेर लिनुहुन्छ जहिले गए नि है। त्यही भएर सम्पूर्ण भावले शरणमा जाने अनि ड्याडीको भजन गर्ने, माया गर्ने, बस। अनि पूजा प्रशंसा जय जयकार गरेर हिँड्ने अहिलेलाई, अनि ध्यान गरेर फल खाने, अनि पछि गएर तपस्या गरेर भगवान बन्ने।
अनि आनन्दको जीवन मर्नै पर्दैन, मर्नै नपर्ने जीवन दिने मरेर गएको छ। मागेर खायो भने अविनाशी भगवान ड्याडी हुनुहुन्छ, मागेर खायो भने त काम गरेर खाएको छ है। बुद्धिको थोपोले काम नगरेको है। भगवानको पनि त इच्छा होला, ड्याडीको इच्छा होला नि त, के ड्याडीको इच्छा पुरा गरिदिन्छु नि त म भनेर कहिल्यै सोध्दैन है। किन भगवानले सृष्टि गर्नुभएको त नि भनेर कहिल्यै सोध्दैन। भगवानलाई पनि माया चाहिएला भनेर कहिल्यै सोध्दैन है। बुद्धिको थोपोले काम नगरेको। भगवानलाई जति माया त कसैलाई चाहिन्न, बरु हामीलाई त साथी छन्, इष्टमित्र छन् सबै है। हाम्रा त साथी छन्, साथीले माया गर्छन्, इष्टले माया गर्छ, मित्रले माया गर्छ, बुवाले माया गर्छन्, आमाले माया गर्छन्, छोरीले माया गर्छ है, बा के मामा फुपूहरूले माया गर्छन्। न भगवानको माया बा, न भगवानको बा छ, न आमा छ, न कोही छ है, न फुपू छ, न पूजा छ, न साथी छन् है। भगवानलाई जति माया त झन् कसैलाई पनि चाहिन्न क्या। तर बुद्धिको थोपोले काम गर्दैन क्या। तिमीहरूको अहङ्कार, तिमीहरूको घमण्ड है, प्रचण्डको माया गरेर हिँड्ने, हत्याको माया गरे, हत्याराको माया गरेर हिँड्ने, केपी ओलीको माया गरेर केपी ओली जिन्दाबाद, भगवान नमान्ने केपी ओली जो हत्या हिंसाको संस्कारमा हिँडेको छ त्यसको माया गरेर हिँड्ने तिमीहरू, त्यसलाई मुटु अर्पण गरेर बिहानदेखि बेलुकासम्म केपी ओली केपी ओली केपी ओली, जय जयकार जय जयकार पहन है। कसलाई माया गर्नुपर्छ, कसलाई माया गर्न जन्मेको तिमीहरूलाई थाहा हुन्छ के है। अरूलाई माया गर्न पाइँदैन, सबलाई माया गर्ने, सबलाई दया गर्ने, तर हेर्ने है हत्याको माया गर्ने, हिंसाको माया गर्ने, हत्या हिंसा अत्याचार अन्यायको माया गरेर हिँड्ने, 17,000 मान्छे मार्ने मान्छेलाई स्वर्ग जान्छ भन्ने सोचेर त्यसको पछि लाएर हिँड्ने, अझ देशैलाई प्रचण्डमय बनाउने गीतै गाएर हिँड्ने, मुटु मुटुमा प्रचण्ड, रगत रगतमा नसा, प्रचण्ड प्रचण्ड प्रचण्ड, राष्ट्रनायक प्रचण्ड। प्रचण्डको आयु 90 93 दिन छ। आज 93 दिन छैन, आज कति गते हो? आज 4 गते, आजको ठ्याक्क 3 महिना 79 दिन छ प्रचण्डको मृत्यु, प्रचण्डको आयु 79 दिनपछि प्रचण्ड सकियो है। गिद्धले खान्छ कहाँ? अनि तिमीहरूले जय जयकार गर्न पाउँछौ, त्यति बेला तिमी पनि खत्तम हुन्छौ। जो जो बाँच्छौ अनि प्रचण्डको भजन गर्न पाइन भनेर रुन्छौ, अनि रोएर अनि फेरि त्राई त्राई भएर मरेर जाने हो। तिमीहरूलाई त्यस्तो संस्कार मान्छे, तिमीहरूले मलाई चिन्दैनौ के? चिन्दै चिन्दैनौ, म चिन्दैनौ। जो धर्मवादी छ त्यसले चिन्छ मलाई, अधर्मवादीले चिन्दैन। एनिवे है, ड्याडीले दिएको देखाउ, यो ब्रह्माण्डमा कसैले केही दिन चाहे भगवान बुद्ध नै हो, कसैले केही दिनेवाला छैन क्या। ब्रह्माण्ड ब्रह्मदेवै अब कसैले केही दिनेवाला छैन, ड्याडीले मात्र हो। सजिलो सरल तरिकाले दिने, किनकि मैले ब्रह्मदेवको नि त्यहाँ भजन गरिछु कि ब्रह्मदेवको भजन गरेर स्लो हिँड्छ है। ओम ओम श्री ब्रह्मदेवाय नमः भन्ने त्यो पञ्चतत्व छ, मैले गफै हानेको होइन, स्लो हिँड्छ क्या। ड्याडीको भजन छिटो हिँड्छ, छिटो हिँड्छ, छिटो फल पाइन्छ। ओम श्री ब्रह्मदेवाय भने अब त्यसैका आधारमै ब्रह्मदेवले दर्शन दिनु हुने त होला नि, अब त गफै त पक्कै होइन, नत्र किन स्लो घुमो है, स्लो घुम्ने त हुन्न पक्कै पनि। सबभन्दा फास्ट घुम्ने भनेको ओम नमः शिवाय, तर त्यतातिर अहिले नजा तिमीहरू, किनभने मैले धर्मको ज्ञान बाँडिछु, तिमीहरू त यतातिर नजा। ओम नमः शिवाय अधर्म त होइन, गलत बुद्धि होइन, तर शास्त्रसम्मत भजन अहिले खुरुखुरु स्वर्ग जा, पछि अरू कुरा पछि हेरौँला है। एनिवे त्यही भएर ड्याडीलाई चिन है, ड्याडी आफ्नो ड्याडी हो, बाहिरको अन्यत्र होइन। कस्तो विचित्र हुनुहुन्छ भन्ने थाहा छैन। 33 थरी आश्चर्यचकित गुण छन् है, आश्चर्यचकित गुण छन् नि त पताउनै नसकिने। 116वटा यस्ता व्यक्तित्व छन् मैले जानेको, त्यहाँभन्दा व्यक्तित्व त कति होला र होला, म त अहिले अज्ञानी छु, मलाई के थाहा छ र है। मैले त यताउता खोजेको भएर 116वटा सबै फेला पारेको भए प्रश्नै छैन क्या। मान्छे स्पिचलेस सृष्टि गर्नुहुन्छ, न्यायाधीश भएर बस्नुभएछ, आफै काम गर्नुहुन्छ, आफै जीवन दिएर बस्नुभएछ है। 27 थरी स्वर्ग बनाउनु जरुरी छ भगवान्ले हामीलाई। किन बनाउनु पर्छ भनेको के? भगवान्ले अर्को आत्मालाई जन्म दिन सकिहाल्नुहुन्छ, हामीलाई किन यसो गर्नुपर्छ? ए बुद्धिले कामै गर्दैन क्या तिमीहरूको धर्म, त्यही भएर तिमीहरू गर्दन नछिनेसम्म ठिकै हुन्न क्या। गर्दन छिन्नै पर्छ एकचोटि, गर्दन छिनेपछि अनि त्यही अनुसारको संविधान बन्छ, अर्कोचोटि आउँदाखेरि त्राई त्राई हुन्छ, अनि सातो पुत्लो गएपछि अनि भगवान्लाई माया गर्न थाल्छौ र अनि धर्मको स्थापना हुन्छ, नत्र भने हुनेवाला छैन। ठिकै छ। एनिवे अहिलेलाई प्रचण्डको जय जयकार होइन, तिमीहरूको आयु 3 महिना छ क्या, जम्मा 3 महिना, जम्मा 3 महिना आयु, 3 महिना, 3 3.5 महिना, 3.5 हेर्दाखेरि केही नि, अब म त बाँच्छु, सधैँभरि बाँच्छु भनेर हिँड्छौ। हालेको छु हालेको छु हालेको छु, प्रमाण हालेको छु, 82 थरी प्रमाण हाल्दा पनि पताएकै छैन गाठे। नपताउ न, केलाई पताउन खोजेका तिमीहरूले भनेको के? कसलाई पताउन खोजेका हौ? अहिले म रवि लामिछाने जस्तो देखेर ए प्रमाणहरू भनेको भए पताउने कि म यस्तो थुतुनो नपताउने, के हो तिमीहरूको समस्या? म आश्चर्यचकित पर्छु क्या थिएँ है। त्यति नराम्रो पनि छैन, अनि म भए के? किन मेरो ज्ञानलाई मन परे होइन? किन सत्य धर्म र न्यायको बाटो हिँड्न भनेको किन मन परे होइन? किन अधर्मको बाटो हिँड्छौ तिमीहरू सबै? है हत्या र हिंसा, प्रचण्डले हत्या गरेको हो के? 17,000 मान्छेलाई मारेको, केपी ओली भ्रष्टाचारी हो के? त्यसको पछि नहिँड, त्यो हत्या हो के? त्यो स्वर्ग जान्न, स्वर्ग नजाने मान्छेको पछि नहिँड। मैले स्वर्ग तारिदिन्छु ज्ञान बाँडेर, भगवानको भजन गरेर स्वर्ग जान्छौ, अनि आफै स्वर्ग जान्छु भजन नगरिकन भनेर हिँड्छ क्या है। मेरो पछि हिँड के?
मेरो पछि हिँडेर मलाई ठुलो मान्छे बनाउने होइन, नेता नि बनाउनु पर्दैन, प्रधानमन्त्री नि बनाउनु पर्दैन, म आफै राजा हुने हो, तिमीहरूले बनाउनै पर्दैन। मेरो न्यायको सिद्धान्तले आफै राजा भइन्छ। एनिवे है, कुरो त्यही हो, सत्य यथार्थ। ल अब यो भिडियो चाहिँ त्यो छोटो बनाऊँ, त्यही भएर ड्याडीलाई चिन है,